हालेलुया। येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज कतिजना विश्वासीहरूलाई चाहिँ येशू प्रभु बोल्नुभयो भन्दाखेरि चाहिँ अचम्म लाग्छ है, किनकि उहाँहरूसँग बोल्नु भएको छैन भने उहाँलाई अचम्म लाग्नु स्वाभाविकै हो। तर किनकि येशू प्रभु चाहिँ जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। उहाँ चाहिँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ पवित्र आत्माद्वारा बोल्नुहुन्छ। अनि मानिसहरूलाई यो कुरा थाहा छैन कि येशू जिउँदो हुनुहुन्छ र पनि कतिजनासँग बोल्नु भएको छैन र त अनि येशू प्रभु बोल्नुभयो भन्दा चाहिँ अचम्म लाग्नु स्वाभाविकै हो। तर येशू प्रभु चाहिँ बोल्नुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। अनि त्यसपछि उहाँले हरेक अचम्म अचम्मको कामहरू गर्नुहुन्छ, हरेक रोग बिरामीलाई निको पार्नुहुन्छ, मरेको मानिसहरूलाई जीवित पार्नुहुन्छ, चिन्ह र चमत्कार देखाउनुहुन्छ आफ्नो दास अगमवक्ता छोराछोरीहरूबाट है, आफ्नो चेलाहरूबाट उहाँले चाहिँ अचम्मको कामहरू देखाउनुहुन्छ, गर्नुहुन्छ। उहाँले अन्य भाषा दिनुहुन्छ, अगमबाणी दिनुहुन्छ होइन। अनि हामीले सोच्दै नसोचेको हामीलाई एकदम अलौकिक शक्ति चाहिँ हाम्रो पवित्र आत्मा येशू ख्रीष्टले दिनुहुन्छ है। मलाई थाहा छैन तपाईँहरूले मान्नुभएको येशू ख्रीष्ट तपाईँहरूसँग बोल्नुहुन्छ कि हुँदैन, तर मैले मानेको येशू ख्रीष्ट चाहिँ मसँग बोल्नुहुन्छ। अनि बोल्नुहुन्छ, उहाँले मद्वारा चाहिँ धेरै अचम्मको कामहरू गर्नुहुन्छ। म विश्वास गर्छु उहाँ जिउँदो प्रभु हुनुहुन्छ, हिजो अनि आज सदा सर्वदा अनन्तकालसम्मको जीवित परमेश्वर प्रभु येशू हुनुहुन्छ। अनि उहाँ सारा सृष्टिको मालिक हुनुहुन्छ, सारा मानिस जातिहरूको उद्धारकर्ता, मुक्तिदाता, सबैको एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमा नै उद्धार र मुक्ति अनि पाप क्षमा है सबै कुरा छ। उहाँमा अनन्त जीवन छ। अनि उहाँले चाहिँ सबैलाई प्रेम गर्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, कसैलाई पनि घृणा गर्नुहुन्न, शत्रुलाई पनि प्रेम गर्ने परमेश्वर चाहिँ हाम्रो येशू ख्रीष्ट जिउँदो परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट पनि यो संसारमा आउनु हुँदाखेरि कतिले गिल्ला गर्यो, कतिले पागल भन्यो, कतिले भूत लागेछ भन्यो, कतिले बौला भन्यो, कतिले थुके, ढुङ्गा हान्यो, कुटे, यहाँसम्म कि उहाँलाई कोर्राको चोटहरू सहनुभयो उहाँले। अनि क्रुसमा बलिदान हुनुभयो सारा मानिस जातिको निम्ति है। त्यो भालाको चोटहरू, त्यो किलाको चोटहरू सहनुभयो र पनि उहाँले केही बोल्नु भएन। तर आज विश्वासी मित्रहरू, तपाईँहरू के भन्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ है? हामीले चाहिँ सबैलाई प्रेमले जित्नुपर्छ। येशूको प्रेम चाहिँ हामीले बाँड्नुपर्छ। प्रभुले चाहिँ सिकाउनु भएको प्रेम चाहिँ त्यो हो कि प्रभुले भन्नुभएको छ, जसरी मैले तिमीहरूलाई प्रेम गरे त्यसरी नै तिमीहरूले पनि एकअर्कालाई प्रेम गर भनेर भन्नुभएको छ। साँच्चै नै है, संसारमा यति धेरै लडाइँ झगडा, त्यति मात्रै नभएर विश्वासी विश्वासीमा लडाइँ झगडा, फुट, साँच्चै नै किन यो हुँदैछ त? परमेश्वरको प्रेमलाई भुलेको कारणले गर्दा, परमेश्वरको वचनलाई भुलेको कारणले गर्दा यस्तो भइरहेछ। यो कुरा हामीले बुझ्नुपर्छ कि हामी कोही पनि जान्ने छैनौँ है, मानिसहरू चाहिँ कोही पनि जान्ने छैन। किनकि यदि परमेश्वर हाम्रो साथमा हुनुभयो भने नि हामीलाई जान्ने मात्रै होइन, सबै कुरा सिकाउनुहुन्छ, उहाँले नै गर्नुहुन्छ सबै कुरा हामीद्वारा है। उहाँमा असम्भव भन्ने कुरा केही पनि छैन, परमेश्वरमा असम्भव भन्ने कुरा केही पनि छैन। उहाँले मरेको मानिसहरूलाई जीवित पार्नुहुन्छ, रोगी बिरामीलाई निको पार्नुहुन्छ है, आत्मामा मरेकोहरूलाई पनि उहाँले जीवित पार्नुहुन्छ, आत्मा शरीर दुइटैमा जीवित पार्नुहुन्छ, उहाँले अनन्त जीवन दिनुहुन्छ है। सबैको प्रभु एउटै प्रभु येशू ख्रीष्ट। संसारमा येशू ख्रीष्टभन्दा अरू कुनै पनि जिउँदो परमेश्वर छैन है। उहाँ नै हुनुहुन्छ राजाहरूको राजा अनि प्रभुहरूको प्रभु अनि डक्टरको डक्टर, सारा सृष्टिका मालिक अनि सबैभन्दा उच्च नाउँ येशू नाउँ है। येशू नाउँ जस्तो अरू नाउँ नै छैन। अनि येशू ख्रीष्टले नै सारा मानिस जाति र सारा सृष्टिलाई बनाउनु भएको यो कुरा हामीले बुझ्न जरुरी छ। हालेलुया। प्रभु येशूको जय होस्, प्रभु येशूको महिमा।